राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नाराका साथ बाणगंगा 8 बोडगाउँ स्थित मायादेवी रङ्गशालामा यही मङ्सिर 5 गतेदेखि 17 गतेसम्म सञ्चालन हुन लागेको प्रथम कपिलवस्तु व्यापार मेला तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनी 2082 विभिन्न नवीन र आकर्षकका कारण व्यापक चर्चामा आएको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट सहकर्मी शोभा भूषालबाट।
राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नाराका साथ बाणगंगा 8 बोडगाउँ स्थित मायादेवी रंगशालामा आगामी मंसिर 5 गतेदेखि 17 गतेसम्म सञ्चालन हुन लागेको प्रथम कपिलवस्तु व्यापार मेला तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शन 2082 विभिन्न नवीन र आकर्षकका कारण व्यापक चर्चामा आएको छ। मेला संयोजक समितिका अनुसार प्रदेशमै मात्र होइन, राष्ट्रिय स्तरमै फरक पहिचान बनाउन सकिने गरी विशेष तयारीको अन्तिम चरणमा पुगेको छ। व्यापार संघका अध्यक्ष तथा मेला संयोजक खिमानन्द पौडेल कपिलले बुधबारसम्म मेलाको भौतिक संरचना पूर्ण रूपमा तयार भइसक्ने जानकारी दिनुहुँदै मायादेवी रंगशालालाई प्रदेश स्तर आकर्षणको केन्द्र बनाउने उद्देश्य सफल हुने विश्वास व्यक्त गर्नुभयो।
हामी 5 गते उद्घाटन गर्ने सिलसिलामा जुन 5 गते उद्घाटन हुन्छ त्योभन्दा पहिले 3 गते भित्र हाम्रा सम्पूर्ण यो मेलाका लागि तयार गर्नुपर्ने भौतिक पूर्वाधारहरू तयार भइसक्छन्। स्टलहरू पनि लगभग लगभग बुकिङ भइरहेका छन् र हाम्रो 4 गतेभित्र सम्पूर्ण स्टलहरू बुकिङ भइसक्ने हिसाबले कुराकानीहरू भएको छ, त्यो अनुसार तयारी भएको छ। यो लुम्बिनी प्रदेशकै सबैभन्दा ठुलो रङ्गशाला भएर पनि जुन अझेलमा पारिएको छ त्यसको प्रवर्धन हुनुपर्छ, यो व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो, यसलाई प्रवर्धन गर्न सक्यौँ भने समग्र बाणगंगा नगरको विकास हुन सक्छ।
त्यस्तै उद्योग व्यापार संघका महासचिव वासुदेव खनालले मेलालाई भव्य र सभ्य रूपमा सफल पार्न कपिलवस्तुका सम्पूर्ण नागरिकको सहयोग आवश्यक रहेको बताउँदै सक्रिय सहभागिताका लागि आग्रह गर्नुभयो।
प्रथम कपिलवस्तु व्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को तयारीमा छौँ। तयारी लगभग 99% पुरा भइसकेको छ। 1%मा हामी दौडिरहेका छौँ। यो प्रथम कपिलवस्तु व्यापार मेला भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुन सम्पूर्ण नगरवासी, वडावासी, जिल्लावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भव्य र सभ्य रूपले सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उद्योग व्यापार संघका कोषाध्यक्ष शालिग्राम आचार्यले महोत्सवले कपिलवस्तुका सम्पूर्ण महत्वपूर्ण पर्यटकीय स्थलहरूलाई राष्ट्रिय स्तरमा प्रवर्धन गर्न ठूलो योगदान पुग्ने धारणा राख्नुभयो।
यो महोत्सवमा एउटा चाहिँ व्यापार प्रवर्धन मात्र नभएर पर्यटकीय स्थललाई पनि प्रवर्धन गर्ने र स्थानीयहरूलाई पनि रोजगारीको सिर्जना गर्ने र हाम्रो अहिलेसम्म तपाईँको चाहिँ रोजगारको सिलसिलामा लगभग 300-400 चाहिँ युवाहरूले चाहिँ नाम दर्ता गर्नुभएको छ। हामी यति चाहिँ युवाहरू बेरोजगार रहेछौँ भन्ने कुरा यहाँ पनि एनालाइसिस गरेको छ। उहाँहरूलाई पनि केही समयको लागि रोजगारीको व्यवस्था पनि यहाँ हुनेछ।
स्टल संयोजक माधव भाट छेत्रीका अनुसार महोत्सवलाई आगामी वर्षहरूमा पनि यही समयमा परम्परागत रूपमा निरन्तरता दिइने स्पष्ट पार्नुभयो।
यहाँका लोकल उत्पादनलाई चाहिँ हामीले यहाँबाट चाहिँ प्रवर्धन गर्ने हिसाबले हाम्रो चाहिँ कामहरू द्रुत गतिमा भइरहेको छ र यो मेला एउटा ऐतिहासिक मेला हुनेछ भन्ने पनि हामी त्यो कुरा विश्वस्त छौँ। किनभने यहाँ हामीले विभिन्न चाहिँ नयाँ नयाँ चिजहरू चाहिँ ल्याउँदैछौँ, जस्तै जलपरी हामीले ल्याउँदैछौँ, टलेस डग ल्याउँदैछौँ, सिंहदरबार हाम्रो बन्दैछ। हाम्रो तपाईँ सम्झिनुहोस् कि यो हाम्रो टिकट चाहिँ फ्री, करिब करिब फ्री छ, किनभने हामीले 100 रुपियाँको टिकटमा 100 रुपियाँको चाहिँ उपहार हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ।
महोत्सवमा कृषि उद्यम, घरेलु तथा साना उद्योग, स्थानीय उत्पादन, हस्तकला, आधुनिक प्रविधि, पर्यटन सम्भावना तथा बहुमुखी विभिन्न स्टल राखिनेछन्। साथै युवा केन्द्रित कला संस्कृति प्रस्तुति, फेसन सो, बाल उद्यान, स्थानीय परम्परागत उत्पादन प्रदर्शन, फुड फेस्ट, खेलकुद तथा अन्य मनोरञ्जनात्मक गतिविधिहरू समावेश गरिनेछन्। आयोजकका अनुसार व्यापार मेलाले स्थानीय व्यवसाय प्रवर्धन, कृषि उत्पादनको विस्तार, आधुनिक प्रविधिको पहुँच अभिवृद्धि, पर्यटन आकर्षण वृद्धि तथा रोजगारी सिर्जनामा महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। उद्योग व्यापार संघ कपिलवस्तुले पहिलो पटक यस्तो महोत्सव सञ्चालन गर्न लागेकोले बाणगंगावासीमा थप उत्साह र उमङ्ग देखिएको छ।